सन्तोष काफ्ले भाइ, उहाँ चाहिँ पत्रकार महासङ्घ सुनसरीको उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँमाथि चाहिँ हैन सुनियोजित रूपमा नै आक्रमण भएको छ।
अलि अप्ठ्यारो सुर्चेका भित्र छ कि बाहिर?
पीडित भनिएको व्यक्तिहरूको नेतृत्व गर्ने नरेश राई, दीपक राई लगायतका अन्य दुई महिलाहरूले सन्तोष काफ्लेमाथि एकाएक आक्रमण गरेका छन्। यिनीहरूलाई भन्न मन छ, तिमीहरूको पाखुरा सुन्निएको भरमा, पावरको भरमा तँलाई यस्तो हरकत गर्ने अधिकार कसले दियो? यस्तो तागत तँलाई कहाँबाट आयो? कोदो पानी पिएको थिस् कि के हो भनेर भन्न मन छ। तर मिडियाको धर्मलाई सम्मान गर्दै हामी यो भन्दैनौँ।
नेपाल पत्रकार महासङ्घ सुनसरीका उपाध्यक्ष सन्तोष काफ्लेमाथि चाहिँ सल्लेरी बचत तथा ऋण सहकारी संस्थाका पीडित जो भनाउँदाहरू छन् उहाँहरूले आक्रमण गर्नुभयो। यो चाहिँ एकदमै निन्दनीय घटना हो। यस्ता घटनाहरू कसैलाई कहीँ कसैलाई पत्रकार मात्रै नभए सर्वसाधारण या उच्च तहका हुन् या कुनै पनि व्यक्तिहरूमा यस्तो चाहिँ मानवमा हुनु हुँदैन।
देश तथा प्रवासमा रहेर पूूर्वाञ्चल डि.बि.आर.टिःभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत छ।
फ्याफुल्ला सेवा र सेउपखा जोजोलोपा अस्सलामुअलैकुम, जय मसी सेवा तासिदले चोरले बन्दकी छ्याजोलो लासो अनि समावेशी अभिवादनको साथमा नमस्कार। विश्वभरबाट हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकको ध्यान आकर्षण गराउन चाहन्छु। न्युज 24 टेलिभिजनबाट प्रसारित कार्यक्रम सिधा कुरा जनतासँगमा विभिन्न समयदेखि हमला हुँदै आएको छ। यो कार्यक्रममाथि विभिन्न हमला हुने क्रममा धरानका टिभी जर्नलिस्ट अर्थात् प्रदेश नम्बर 1 का ब्युरो प्रमुख सन्तोष काफ्लेमाथि फेरि आक्रमण भएको छ। केही जिउ सुन्निएका, पाखुरा सुन्निएका, आफूलाई डन भन्ने व्यक्तिहरूले आफूलाई स्वरूपमा चरितार्थ गरेका छन्। यी अपराधीहरूलाई अपराधी भन्नको निम्ति एक मिनट पनि सोच्नु पर्दैन। नरेश शाही र दीपक राई सँगै दुईजना महिलाहरूले आफ्नो न्युज प्रसारण गर्न अर्थात् आफ्नो न्युज लेख्नको निम्ति समयमा नआएको भन्दै घरमा बसिरहेका, पारिवारिक समस्यामा परेर घरमा बसिरहेका सन्तोष काफ्लेलाई बोलाएर फकाएर घरमा लगेर चुटपिट गरेका छन्। यसमा हाम्रो घोर आपत्ति छ। केही हात्ती छाप चप्पल लगाएर हुर्केका र भर्खरै मात्र माइक्रोफोन हात कमाउँदै समाउने पत्रकारहरू यो विषय अनुसन्धानको हुन सक्छ भनेर बोल्न डराएका छन्, भागेका छन्, पन्छिएका छन्। तर ज्यान जाला हामी चाहिँ डराउँदैनौँ। झापाको भद्रपुरमा विवाह कार्यक्रममा पुगेर बस्न मात्रै लागेको थियो, धरानबाट फोन आयो, टिभी जर्नलिस्ट सन्तोष काफ्लेमाथि आक्रमण भयो। घडी हेरे साँझको 7:10 गएको छ। एक मनले सोचे भोलि बिहान जान्छु, अर्को मनले सोच्यो हुँदै हुँदैन आजै जानुपर्छ भनेर तुरुन्तै स्कुटी खोजेर धरानका पत्रकारहरूलाई भेटेर यसको विषयमा न्युज बनाएको छु। यति बेला रातको 11:52 गइसकेको छ। यो कार्यक्रम सम्भवतः अपलोड गर्दा बिहानै पनि हुन सक्छ। आदरणीय दर्शकवृन्द, यो घटना वास्तविक के हो, कसरी घट्यो भन्ने विषयमा हामी विस्तृत जानकारी तपाईँलाई हाम्रा फलोअप रिपोर्ट मार्फत देखाउने नै छौँ। धरानमा रहेको एक सहकारी संस्था सल्लेरी बचत तथा ऋण सहकारी संस्थाका ठगिएका भनिएका, अप्ठ्यारोमा परिएका भनेका ठुला समूहका मान्छेहरूले यसको नेतृत्व गर्ने, पीडित भनिएको व्यक्तिहरूको नेतृत्व गर्ने नरेश राई, दीपक राई लगायतका अन्य दुई महिलाहरूले सन्तोष काफ्लेमाथि एकाएक आक्रमण गरेका छन्। यिनीहरूलाई भन्न मन छ, तिमीहरूको पाखुरा सुन्निएको भरमा, पावरको भरमा तँलाई यस्तो हरकत गर्ने अधिकार कसले दियो? यस्तो तागत तँलाई कहाँबाट आयो? कोदो पानी पिएको थिस् कि के हो भनेर भन्न मन छ। तर मिडियाको धर्मलाई सम्मान गर्दै हामी यो भन्दैनौँ, तपाईँ नै भनेर भन्छौँ कि तपाईँले त्यस्तो पत्रकारलाई आक्रमण गर्नुभएको छ जसले बीपीकेएचएस भित्र अर्थात् धरानमा रहेको घोपा क्याम्पभित्र रहेका अधिकांश समस्याहरूलाई देखाउने हिम्मत गरेको थियो। धरानमा रहेका विकृति, विसङ्गति, बाटो लगायतका अन्य विभिन्न समस्याहरूलाई टेलिभिजनमा देखाएर समस्या समाधान गराउने आँट गरेको थियो। समस्यामा परेका पीडितहरूलाई सिधा कुरा जनतासँग कार्यक्रममा रिपोर्ट गर्ने आँट गरेर समाधान गर्ने प्रयत्न गरेको थियो। भारतीय ट्रकहरू, भारतीय गाडीहरू नेपालमा बिना अनुमति आएर बाटो सडकहरू बिगारेको विषयमा रिपोर्टिङ गर्ने आँट गर्ने त्यस्ता हिम्मतदार पत्रकारमाथि भएको यो आक्रमणको हामी घोर निन्दा गर्दछौँ। आउनुहोस् अबको क्रममा हेरौँ पत्रकार सन्तोष काफ्लेमाथि भएको आक्रमणको विषयमा धरानका जुझारु क्रियाशील र निडर पत्रकारहरूले दिनुभएको यो एक्सक्लुसिभ भिडियो।
देश तथा प्रवासमा रहेर पूूर्वाञ्चल डि.बि.आर.टिःभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत छ।
दर्शकवृन्द, सिधा कुरा जनतासँगका पत्रकार सन्तोष काफ्लेमाथि भएको हमलाको विषयमा पत्रकारहरू चाहिँ स्वयं के भन्छन् त भन्ने विषयमा हामी सुनसरी जिल्लाका त्यस्ता क्रियाशील पत्रकारहरूसँग जोडिने क्रममा हामी यति बेला जिल्ला पत्रकार सुनसरीका निवर्तमान सदस्य एवं ब्लास्ट टाइम्स राष्ट्रिय दैनिकका पत्रकार उपेन्द्र चामलिङसँग रहेका छौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद जीवनजी।
घरि काठमाडौँमा प्रहरीले पत्रकारमाथि लात्ती वर्षाउँछ, घरि मेरो समाचार लेख्न ढिलो आइस भन्दै पत्रकारमाथि हमला हुन्छ। यसलाई कसरी लिने अब पत्रकारहरूले?
यो वास्तवमा यो आजको जुन घटना घटेको छ यो एकदमै निन्दनीय घटना हो। नेपाल पत्रकार महासङ्घ सुनसरीका उपाध्यक्ष सन्तोष काफ्लेमाथि चाहिँ सल्लेरी बचत तथा ऋण सहकारी संस्थाका पीडित जो भनाउँदाहरू छन् उहाँहरूले आक्रमण गर्नुभयो। यो चाहिँ एकदमै निन्दनीय घटना हो। यस्ता घटनाहरू कसैलाई कहीँ कसैलाई पत्रकार मात्रै नभए सर्वसाधारण या उच्च तहका हुन् या कुनै पनि व्यक्तिहरूमा यस्तो चाहिँ मानवमा हुनु हुँदैन। किनभने नेपाल भनेको यस्तो देश र संसारमा पनि कानुनको राज्य हो, कानुनी राज्य हो। यदि चित्त बुझेन भने अदालत छ अथवा प्रशासन, प्रहरी प्रशासनहरू छन् भने अब यस्तो हुँदा हुँदै पनि उहाँहरूले चाहिँ सन्तोष काफ्लेलाई चाहिँ आज कसरी आक्रमण गयो भन्ने कुरा हामीले प्रारम्भिक पत्रकारहरू गएर पनि उहाँको पनि वस्तुस्थिति बुझ्दाखेरि उहाँलाई चाहिँ जुन पीडित भनाउँदा सङ्घर्ष समितिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले चाहिँ नरेश साई लगायतका व्यक्तित्वहरूले चाहिँ उहाँहरूले चाहिँ कुटपिट गर्नुको साथै उहाँको देब्रे साइडको चाहिँ आँखा फुटाउने अनि आँखाको यो नाकको डाँडीको चाहिँ तपाईँको हड्डी र उहाँको अहिले समस्या चाहिँ के भइरहेको छ भने जुन यो आउँछ आँसु आउँछ, आँसु आउने नली नै अब चाहिँ ड्यामेज गरिदिएको छ। यस्तो भनेको कुनै पनि सर्वसाधारण व्यक्ति होस् या पत्रकार होस् कसैले पनि कसैमाथि चाहिँ यस्तो हमला गर्नु भनेको चाहिँ एउटा मानवताको एउटा कुर एउटा चाहिँ नकारात्मक यो सन्देश जान्छ। यो जो आम जनसमुदायहरूमा लाई चाहिँ सुसूचित गर्ने पत्रकारलाई नै यसरी कुटपिट गर्ने अथवा चाहिँ धरपकड गर्ने स्थिति आयो भने नेपालमा चाहिँ अन्य सर्वसाधारण भनौँ जो जनता हुनुहुन्छ उहाँहरूले चाहिँ कसरी हामीले चाहिँ न्याय पाउने भन्ने कुरो चाहिँ एउटा गम्भीर प्रश्न उठेको छ।
यहाँ हात्ती छाप चप्पल लाएका पत्रकारदेखि लिएर भर्खरै मात्र अहिले आएर माइक्रोफोन अन र अफ गर्न सिकेका र कलम भर्खरै हात कपाउँदै समाउँदै गरेका पत्रकारहरूलाई यो घटनाको विषयमा के हो भनेर बुझ्न खोज्दा उनीहरू घटनाको प्रकृति बुझ्नुपर्छ भनेर पन्छिने काम गरेका छन्। पत्रकारहरू आफैमा यस्तो हुनु राम्रो हो या नराम्रो, यसले के सङ्केत गर्दैछ?
वास्तवमा यो नराम्रो हो। किन नराम्रो भन्नुहुन्छ भने कुनै पनि व्यक्तिलाई एकले अर्कालाई कोही पोस्टमा होस् या नहोस् कसैले पनि कसैलाई कुनै पनि प्रकारको त्यो एकले अर्कालाई आक्रमण गर्नु भनेको नै एकदमै त्यो कानुनको विपरीत, कानुनले वर्जित गरेको कुराहरू हो। कानुनले वर्जित गरेको यति मात्रै नभएर उहाँहरूले चाहिँ यस्तोसम्म आज सन्तोष काफ्ले जुन चाहिँ नेपाल पत्रकार महासङ्घ सुनसरीका उपाध्यक्ष हुनुहुन्छ उहाँलाई चाहिँ यो आक्रमण गरियो। त्यो आक्रमण गर्नुको कारण चाहिँ उहाँलाई मात्रै नभएर भोलि अन्य पत्रकारहरूलाई पनि यो घटनाहरू घट्दैन भन्न सकिँदैन। पत्रकार जस्तो देशका चौथो अङ्गलाई त यस्तो गर्छ भने सर्वसाधारणलाई अझ उहाँहरूले कसोसम्म गर्नुहुन्छ? यदि उहाँहरूले चित्त बुझेको थिएन भने उहाँहरूले गर्न सक्नुहुन्थ्यो, कानुनी उपचार गर्न सक्नुहुन्थ्यो। अनि उहाँहरूलाई चाहिँ घरमै गएर लिएर चाहिँ अब एउटा सुनिश्चित ढङ्गले चाहिँ उहाँहरूलाई चाहिँ कुटपिट गर्नुभएको छ। अन्य पत्रकारहरू पनि थियो होला, अन्य पत्रकारहरूले चाहिँ नबोलाइकन उहाँलाई मात्रै बोलाएर चाहिँ अनि उहाँहरूको एउटा समूहले चाहिँ उहाँहरूलाई हातपात गर्नु भनेको त यो कहाँसम्मको चाहिँ न्यायसङ्गत हो? अन्य पत्रकारहरू पनि थियो होला सुनसरीमा, अरू पनि थियो, उहाँलाई मात्रै घरमा लगेर अथवा बोलाउँदा पनि आउनुहुन्थ्यो र उहाँहरूको समाचार त एकदम नलेखेको होइन, प्रचार प्रसार पनि नगरेको होइन र रेडियो, टेलिभिजन, एफएम र छापा माध्यमहरू अनलाइनमा जहीँ पनि उहाँहरूको चाहिँ समाचार। र अर्को कुरा चाहिँ यो भनेको चाहिँ अदालतमा गइरहेको केस हो। सल्लेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष जो हुनुहुन्छ उहाँलाई चाहिँ अहिले अदालतमा पूर्वपक्षको लागि थुनामा पनि राखिसकेको घटना हो। उहाँहरू डुब्नु भएको छ, वो एकदम स्वाभाविक हो, उहाँहरूलाई आक्रोश हुनु त्यस्तो हुनु। तर कानुनी रूपमा चाहिँ कानुनी अगाडि बढिसकेको यो कार्यलाई चाहिँ उहाँहरूले चाहिँ त्यसरी यो जुन गरिरहनु भएको छ, आजको जुन गर्नुभयो उहाँ व्यक्तिहरूले चाहिँ पीडित व्यक्ति भनेर चाहिँ सङ्घर्ष समितिका जुन कमिटीले गर्नुभयो उहाँहरूले वो चाहिँ एकदम निन्दनीय छ। र पत्रकारहरूको सुरक्षाको लागि चाहिँ नेपाल सरकार र प्रहरी प्रशासनले पनि उहाँहरूको हाम्रो पत्रकारहरूको चाहिँ एउटा सुरक्षा गर्नु पर्यो र नेपाल पत्रकार महासङ्घ मात्रै भने नेपाल देशभरिका पत्रकारको श्रमजीवी कलम चलाउने पत्रकारहरू चाहिँ एकजुट भएर एक ढिक्का भएर हामीले यो यस्तो चाहिँ हामीलाई यस्तो हुन्छ भने अन्यलाई पनि हुन्छ र कसैलाई पनि भएन, कुनै पत्रकार होस् या सामान्य सर्वसाधारण होस्, कसैलाई पनि हुनु हुँदैन भन्ने चाहिँ मेरो भनाइ छ।
यदि हामी जस्ता नव आगन्तुक जो सिक्दै गरेका पत्रकारहरू छौँ, हामीलाई अरू सबैको विश्वास त छैन, तर उपेन्द्र चामलिङ भनेको पत्रकार र पत्रकारिताको निम्ति हिजो पनि बोल्दै आएको, बोल्छ र भोलि पनि बोलिरहन्छ यो घटनाको विषयमा भन्ने कुरामा हामी विश्वास गर्न सक्छौँ, होइन?
एकदम 100% यस्ता त विगतमा पनि धेरै घटनाहरू गयो। यो घटनाहरूमा हामीले चाहिँ कतिपय कुराहरूमा चाहिँ पत्रकारमा भएका विगतको घटनाहरू पनि छ, ती घटनाहरूमा पनि हामीले सङ्घर्ष गऱ्यौँ अनि हामीले मिल्ने कुराहरूमा चाहिँ हामीले समन्वय गरेर यही समाजका व्यक्तित्व हो, उहाँहरूसँग पनि हामीले समन्वय गरेर सहकार्य अगाडि बढ्यौँ। तर यस्तो तरिका भयो कि जो चाहिँ उहाँहरूले चाहिँ आक्रमण गर्नु भनेको चाहिँ सरासर उहाँको चाहिँ गलत हो र यस्तो आक्रमण कसैलाई पनि हुनु हुँदैन र आगामी दिनमा पनि हुँदैन र यस्ता कुरा यस्ता व्यक्तित्वहरूलाई चाहिँ जहिले पनि निरुत्साहित गर्नुपर्छ, कानुनको दायरामा ल्याउनुपर्छ र हदैसम्मको सजाय हुनुपर्छ भन्ने मेरो भनाइ छ।
डनको नाममा, दादाको नाममा जिउ सुनिएको छ, पाक्क पुक्क परेको छ भन्दैमा मानिसमाथि आक्रमण गर्ने यो कार्य अत्यन्तै निन्दनीय छ। हामी यसको लागि पहल अवश्य पनि गर्नेछौँ। समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यसरी मेरो दुई चारवटा शब्दहरू, केही शब्दहरू, केही भनाइहरू राख्ने अवसर दिनुभएकोमा यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, डि.बि.आर अनलाइन टिभी यति बेला तपाईँले हेरिराख्नु भएको छ र यो घटनाको विषयमा हामी पक्कै पनि डराउने छैनौँ। घटनाको वास्तविकता के हो भनेर यसको जरासम्म पुग्ने प्रयत्न गर्ने अवश्य पनि हामी गर्नेछौँ भनेदेखि हामी अन्य पत्रकारहरूको पनि सत्य तथ्य धारणा लिने प्रयत्न गर्नेछौँ। तपाईँहरू हेर्दै हुनुहुन्छ यति बेला डि.बि.आर अनलाइन टिभी।
तपाईँले एउटा स्वतन्त्र के अरे पत्रकारको अधिकार त निर्वाह गरिदिनु पर्यो नि सन्तोष यार। तपाईँलाई आज हामी गयौँ, तपाईँको ठाउँसम्म हामी पुग्यौँ, हामीलाई पनि खल्लो लाग्छ क्या।
छैन त्यस्तो त अलि अप्ठ्यारो अप्ठ्यारो छ। चोट भित्र छ कि बाहिर छ?
दर्शकवृन्द, सिधा कुरा जनता सङ्घका पत्रकार एवं सुनसरी जिल्लाको उपाध्यक्ष सन्तोष काफ्लेमाथि भएको हमलाको विषयमा हामी पत्रकारहरूको धारणा लिइरहेको छौँ। यति बेला हामीसँग आफ्नो धारणा राख्नको निम्ति हुनुहुन्छ दिव्य रोशनी साप्ताहिक धरानका सम्पादक एवं क्रियाशील महिला पत्रकार सङ्घ सुनसरीका अध्यक्ष मणिता चामलिङ हामीसँग हुनुहुन्छ। म्याम, यहाँलाई स्वागत छ।
हुन्छ, धन्यवाद।
भर्खरै मात्र जुन किसिमको बर्बरतापूर्ण तरिकाले मेरो समाचार नलेखेको भनेर समाचार लेख्न ढिलो आइस भनेर सन्तोष काफ्लेमाथि आक्रमण भएको छ। भर्खरै मात्र काठमाडौँमा पनि प्रहरीले पत्रकारमाथि लात्ती वर्षाएको छ। यो दिनानुदिन पत्रकारमाथि हुँदै गएको सुनियोजित आक्रमणको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
जुन आज यहाँ सन्तोष काफ्ले भाइ, उहाँ चाहिँ पत्रकार महासङ्घ सुनसरीको उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँमाथि चाहिँ होइन सुनियोजित रूपमा नै आक्रमण भएको छ। किनभने उहाँको घरबाटै उहाँलाई चाहिँ जुन यो शिखर बचतको चाहिँ म चाहिँ भन्छु आन्दोलनकारीहरू नै भन्छु, किनभने उहाँहरूले चाहिँ होइन 6 जना चाहिँ गइवरी आएर चाहिँ सन्तोष भाइलाई ल्याएर त्यसरी उहाँमाथि चाहिँ आक्रमण भएको छ। यो सुनियोजित नै हो। त्यो घटनाप्रति चाहिँ म घोर भर्त्सना गर्दछु र दोषीलाई चाहिँ कडाभन्दा कडा कारबाही होस् भन्न पनि चाहन्छु। यस्तो घटनाहरू चाहिँ पहिला पहिला पनि हुने गरेको थियो र आगामी दिनमा पनि नहोला भन्न सकिन्न।
तर पत्रकार भनेको चाहिँ फलाम जस्तै सेलाउँछन् कि तपाईँको एकपटक जुरुक्कै तात्ने, कुनै समस्या पऱ्यो भने बिचमा छोडिदिने र बिचमा पनि त्यस्तो घुसपैठ हुने, ए त्यो फलानो न्युजको, त्यो राइबल मिडियाको भनेर खासै साथ नदिने प्रचलन छ। अब यसपटकबाट हामीले केही सबक सिक्नुपर्ने अवस्था आएको हो।
एकदमै हो, यो म चाहिँ हो नै भन्न चाहन्छु। किनभने तर धरानको पत्रकारहरू चाहिँ सबै एक नै हुन्छ। सुनसरीका पत्रकारहरू कसैलाई केही पर्यो भने सबैजना एक हुनुहुन्छ। आज पनि त सन्तोष भाइलाई त्यहाँनिर आक्रमण भयो भन्नेपछि हामी सबैजना प्रेस मिटमा थियौँ, सबैजना एक भएर गयौँ र विजयपुर हस्पिटल हुँदै त्यसपछि त्यहाँ पनि उपचार सम्भव हुन सकेन। त्यसपछि चाहिँ हामी बिपी क्याम्पमा गयौँ, त्यहाँ गएर उपचार भइरहेको छ र भाइलाई चाहिँ नाकको हड्डीको उपचार गर्नुको लागि चाहिँ विराटनगर रिफर गरिँदैछ। यस कुरामा चाहिँ हामी सबै मिडियाकर्मीहरू एक भएर लाग्न जरुरी छ। किनभने त्यो पार्टी यो पार्टी होइन, पत्रकारहरू एक हो। जनता, देश र जनताको लागि हामी पत्रकार हौँ। किनभने हामी पत्रकारहरू कुनै पनि पार्टीको हुनु हुँदैन। म यो पनि भन्न चाहन्छु।
यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, यति बेला सबैभन्दा सजिलो भनेको सरकारलाई गाली गर्नु अनि सबैभन्दा सजिलो भनेको पत्रकारमाथि आक्रमण गर्नुभएको छ। हामी यसको घोर भर्त्सना गर्न चाहन्छौँ र अन्य पत्रकारहरूबाट पनि हामी जोडिनेछौँ वास्तविकताको नजिक पुग्नको लागि।
यस च्यानललाई सब्सक्राइब गर्नुभयो? यदि गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् न है र छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् न है।
दर्शकवृन्द, पत्रकार सन्तोष काफ्लेमाथि भएको हमलाको विषयमा हामी यति बेला जिल्ला पत्रकार महासङ्घ सुनसरीका कोषाध्यक्ष, हिमशिखर टेलिभिजन, त्यस्तै गरी धरान साप्ताहिकका पत्रकार गोविन्द बस्नेतसँग जोडिएका छौँ। हामी उहाँसँग कुरा गर्दैछौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
पत्रकार सन्तोष काफ्लेमाथि आक्रमण भएको विषयमा हजुरले के बुझ्नुभयो? तपाईँ त सन्तोष काफ्लेसँग नजिक हुनुहुन्छ।
अवश्य पनि यो घटना एकदम निन्दनीय छ होइन। यो चाहिँ कायरतापूर्वक गरेको घटना मान्छु म चाहिँ यसलाई चाहिँ, किनभने एउटा पत्रकार जो चाहिँ फिल्डमा रिपोर्टिङ गर्न ढिलो जाँदाखेरि कुटाइ खानु भनेको यो चाहिँ पत्रकार जगत असुरक्षित छ भन्ने कुरा चाहिँ यसले देखाउँछ। र आज भएको सन्तोष काफ्लेको घटना जुन घटना छ यसले चाहिँ सम्पूर्ण जगत, पत्रकार जगतलाई चाहिँ एउटा जगजगाएको छ। भोलि यो घटना नघटोस् र यस्ता घटनाहरू फेरि नदोहोरियोस् भन्नलाई महासङ्घ पनि यसमा गम्भीर भएर लाग्नुपर्ने अवस्था भएको छ। त्यसैले आज हामीले एउटा चाहिँ उहाँको घटना भए पश्चात एउटा विज्ञप्ति, तत्काल हामीले एउटा विज्ञप्ति पनि प्रकाशित गरेका थियौँ होइन। भोलिदेखि हामीले यसलाई जुन घटनामा दोषी ठहरिएका व्यक्तिहरू जो छ उहाँहरूले चाहिँ कारवाही भएनन् भोलि हामी चरणबद्ध रूपमा चाहिँ आन्दोलनमा जाने हामी महासङ्घले निर्णय पनि गरिसकेको छ।
यो भनाइमा मात्र सीमित हुँदैन, विगतको जस्तै सेलाएर जाँदैन, यहाँनिर अनेक प्रकारका घुसपैठहरू हुँदैन, दोषीमाथि कडाभन्दा कडा कारबाही हुन्छ, गर्छ भन्ने कुरामा हामी विश्वस्त हुन सक्छौँ।
एकदम सक्छौँ, किनभने यसमा चाहिँ विगतका घटना र यो घटनामा अलिकति फरक छ। समाचार लेख्न नगएको अवस्थामा, प्रेस मिटमा नगएको अवस्थामा कुटाइ खानु भनेको चाहिँ र निर्घात चाहिँ आक्रमण हुनु भनेको चाहिँ निन्दनीय कुरा हो। यो चाहिँ संसारमै पहिलो पटक जस्तो लाग्छ मलाई। यो चाहिँ पत्रकार प्रेस मिटमा नगए बापत चाहिँ कुटाइ खाएको। त्यस कारणले मलाई लाग्छ यो यस्तो घटना फेरि पनि दोहोरिन सक्छ। भोलि कुनै प्रेस मिटमा नगए अर्को पत्रकारले पनि फेरि त्यस्तै घटना दोहोरिन सक्ने अवस्था हुन्छ। यसले गर्दा चाहिँ हामीले कडा रूपमा अगाडि बढ्नुपर्छ र उसलाई कारवाही कानुनले जुन सजाय दिन्छ त्यो दिनुपर्छ भन्ने हामीलाई लाग्छ।
पाखुरा सुन्निएकै भरमा बल प्रदर्शन गर्ने काम भएको भनेर हामी बुझ्न सक्छौँ।
एकदम यसमा चाहिँ यो चाहिँ बलको घमण्ड र यहाँ हामीले चाहिँ समूहमा जे गर्दा पनि हुन्छ भन्ने कुरो चाहिँ सलेरी बचत तथा त्यो व्यक्तिहरूले गरेको घटनाले चाहिँ आज प्रश्न देखाएको छ। भोलि पनि यो घटना नदोहोरियोस् भनेर महासङ्घ गम्भीर हुनु पनि आवश्यक छ यसमा।
हस्, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
कार्यक्रम सिधा कुरा जनतासँगका पत्रकार सन्तोष काफ्लेमाथि हमला गर्ने यी कुख्यात अपराधीहरूलाई जिउँदै छाला काटेर समाजको अगाडि देखाइयोस् त भन्न सकिँदैन, तर यिनीहरूलाई जेलको चिसो सिँढीमा लामो समयसम्म राखियोस्। पत्रकारहरूलाई यस्तो आक्रमणमा केवल माफी मगाएर दुई बोतल रक्सी अगाडि राखेर शिर उठाएर पन्छाउने काम, घटनालाई सामसुम बनाउने काम चाहिँ नगरियोस् भन्दै हामी थप फलोअप रिपोर्टमा भेट्ने बाचाका साथमा मेरा नजिकका पत्रकार साथीहरूले भने, जीवनजी तपाईँलाई के को सुरक्षा छ र, तपाईँलाई के को प्रोटेक्सन छ र, यो घटनाको विषयमा रिपोर्टिङ नगर्नुहोस्, तपाईँको ज्यानको खतरा आउन सक्छ। मलाई के को मतलब, डेम केयर, डराइँदैन यस्ता चान्चुने दुई कौडीका डनहरूसँग। कार्यक्रमबाट हाम्रा क्यामेरा पर्सनसँगै म जीवनजङ्ग विष्ट पनि आज्ञा हुन चाहन्छु। हवस् त, सबको जिन्दाबाद।
अहिलेसम्म पूूर्वाञ्चल डि.बि.आर.टिःभी हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक धन्यवाद।